मसीह तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू, आज हाम्रो बीचमा मकवानपुरबाट प्रकाश ब्लोन परमेश्वरको एकजना जन हुनुहुन्छ र आज हामी उहाँको निवासमा आएका छौँ र उहाँको गवाईलाई जयमसी टिभीका दर्शकहरूको लागि लिन गइरहेका छौँ। प्रकाश सर, जयमसी।
जय मसीह छ सर, जय मसीह।
प्रकाश सर, तपाईँले प्रभु येशूलाई कसरी विश्वास गर्न पुग्नुभयो?
मैले परमेश्वरमा विश्वास गर्ने चाहिँ म बालपनमा जुन स्कुलमा पढ्दै गरेको थिएँ, अनि कुरा योभन्दा लगभग धेरै वर्ष अगाडि होला, अनि भन्नाले 2038-39 सालतिरको कुरा हो यो।
हजुर,
अनि म चाहिँ स्कुल जाने क्रममा चाहिँ अनि हाम्रो स्कुलतिर पनि अनि कुनै व्यक्तिहरूले चाहिँ येशू ख्रीष्टको बारेमा, परमेश्वरको बारेमा अनि जुन ट्र्याक्सहरू बाँड्नुहुन्थ्यो, अनि उहाँहरूले ट्र्याक्स बाँड्ने क्रममा चाहिँ त्यहाँ हामीले फोटो चाहिँ थाहा हुन्थ्यो कि येशू ख्रीष्ट चाहिँ क्रुसमा झुन्डेको चाहिँ मैले देखेँ। अनि देखिसकेपछि मैले चाहिँ के गर्यो भन्दाखेरि घरमा फर्केर आइसकेपछि अनि मैले जसरी त्यो पोस्टरमा मैले देखेको थियो येशू ख्रीष्टको फोटो, त्यस्तै तरिकाले चाहिँ म पनि येशू ख्रीष्ट जस्तै क्रुसमा झुन्डिन्छु भन्ने एउटा चाहिँ मैले नाटक गरेको थियो र यो चाहिँ मैले ठट्टा गरेको थियो। यो ठट्टा चाहिँ अनि त्यतिखेर चाहिँ मैले म पनि येशू ख्रीष्ट बन्छु भन्ने चाहिँ दुईटा खामाको बिचमा अनि एउटा माथि तेर्सो काठमा चाहिँ म यसरी झुन्डेर चाहिँ म पनि येशू भएँ अथवा म पनि येशू ख्रीष्ट जस्तै बन्छु भनेर चाहिँ मैले सारा गाउँले साथीहरूसँग चाहिँ म पनि येशू ख्रीष्ट हो भनेर चाहिँ मैले ठट्टा गरेको थियो। यो कुरा चाहिँ 2038-39 सालतिरको कुरा हो। यो त्यतिखेर चाहिँ मेरो उमेर लगभग 9 वर्ष 9.5 वर्ष जतिको होला। त्यो बेला चाहिँ मैले ठट्टा गरेको थियो। अनि त्यसै गरी फेरि मैले पहिलो ठट्टा चाहिँ मैले त्यो नै गरेँ र दोस्रो ठट्टा चाहिँ फेरि मैले 10-12 वर्षपछि फेरि लगभग 2053 सालतिर होला, 53 सालतिर चाहिँ मेरो जीवनमा एकदमै पीडादायक आयो घरमा। अनि घरमा मेन आमा बुवा दाजुभाइबाट घर परिवारबाट समस्या आयो र त्यो पीडामा चाहिँ फेरि मेरो निम्ति कसैले पनि वास्ता नगर्ने जस्तो हेलामा परियो। अनि त्यो अवस्थासम्म पनि यदि मलाई माथि सिरान टोलदेखि पुछार टोलसम्मको मानिसले कुनै काम अथवा कुनै मलाई सहायता कुनै सहयोग यदि पाएन भने म येशू ख्रीष्टमा जान्छु, म येशूमा जान्छु भनेर मैले दोस्रोचोटि मैले ठट्टा गरेको थियो। अनि दोस्रोचोटि ठट्टा गरेकै क्रममा त्यो कुरा मैले बिर्सेँ। त्यो कुरा बिर्सिसकेपछि लगभग मैले राम्रोसँग चाहिँ अनि परमेश्वरले राम्रो तरिकाले चिन्ने मौका चाहिँ म ठुलो बिमारी पर्यो र बिमारी भएकै कारणले पछि 2062 सालमा चाहिँ येशू ख्रीष्टलाई ग्रहण गर्न पुग्यो सर।
यसरी तपाईँले प्रभुलाई विश्वास गर्नुभयो।
हजुर,
अनि विश्वास गर्नुभन्दा पहिले कस्तो हुनुहुन्थ्यो त्यो बारे अलिकति विश्वास गर्नुभन्दा पहिलेको तपाईँको जीवनबारे केही कुरा बताइदिनु न।
विश्वास गर्नुभन्दा अगाडिको जीवन एउटा एकदमै अर्थपूर्ण योग्यको त छैन, तर वास्तवमा त्यो कुनै तरिकाको एकदमै ठिक साँचो जीवन थिएन। म कहाँ जान्छु के गर्छु भन्ने मान्छेको सोच विचार हुँदैन थियो, होइन। अब विश्वास गर्नुभन्दा अगाडि चाहिँ मेरो जीवनमा एकदमै उतार चढाव, बिमारी, अप्ठ्यारोहरू आइरहेको थियो र पछि मैले 2062 सालमा अनि चाहिँ मैले प्रभुलाई ग्रहण गरिसकेपछि त्यहाँबाट चाहिँ धेरै कुराहरू मैले परमेश्वरको वचनहरू सिक्ने मौका पाएँ। र त्योभन्दा अगाडि चाहिँ मलाई जसरी जन्म दिने आमा हुनुहुन्थ्यो, जुन आमाद्वारा चाहिँ म एकदमै अपहेलित भएर चाहिँ पीडामा थिएँ र पीडामा हुँदा हुँदै पनि जुन म 68 होइन 58 लगभग 58 सालतिरदेखि चाहिँ म 3 वर्षसम्म चाहिँ एउटै ओछ्यानमा अनि दिसा पिसाब सोर्नेसम्म भयो।
हजुर, 58 सालतिर।
र मेरो टाउको दुख्ने।
हजुर, भनेपछि 3 वर्ष बिरामी भएर थला पर्नुभयो।
3 वर्ष चाहिँ एउटै ओछ्यानमा थला पर्दाखेरि मैले काठमाडौँको प्रत्येक हस्पिटल उपचार गरेँ। मेरो समस्या चाहिँ टाउको दुख्ने थियो। मेरो गिदीदेखि लिएर, मेरो टाउको गिदीदेखि लिएर मुटु, कलेजो, फोक्सो अनि यो दाहिने खुट्टा चाहिँ प्यारालाइसिस पनि भएको हो। र 3 वर्ष लौरो टेकेर हिँडेको मान्छे म नै हो। र मेरो 3 वर्ष एउटै ओछ्यानमा दिसा पिसाब एउटै कोपारामा सिरानी मुनि दिसा पिसाब सोरेर बसेको म नै हो। र म जम्मा मेरो 28 किलो भएको मान्छे म नै हो।
विश्वास गर्नुभन्दा पहिले त्यस्तो थियो, अनि विश्वास गरिसकेपछि तपाईँ यस्तो बिरामीबाट निको भयो त?
विश्वास नगरेको भए म यो संसारमा अहिले रहनै सक्दैन सर।
भनेपछि तपाईँ 3 वर्ष थला परेको प्यारालाइसिस भएको मान्छे पनि जब तपाईँले यस्तो अवस्थामा विश्वास गर्नुभयो, प्रभुले निको पार्नुभयो।
हजुर, एकदम उहाँ बिना त म यसरी कहाँ बोल्न सक्छु र। म अहिले परमेश्वरले मलाई अचम्म अद्भुत तरिकाले मलाई चलाइराख्नु भएको छ। किनभने म 3 वर्षसम्म बिमारी हुँदाखेरि पनि त्यो बेलामा चाहिँ मलाई शारीरिक रूपमा कतिको सहायता खाँचो थियो, आमा बुवाको प्रेम चाहिने थियो, दाजुभाइको माया चाहिने थियो, आर्थिक भौतिक कुरा चाहिने थियो। तर म 3 वर्ष एउटै ओछ्यानमा कुहिएर बस्दाखेरि त्यो अवस्थामा कसैले पनि हेरेन र नहेरे तापनि त्यतिखेर मैले केही समयपछि 1-1.5 वर्षपछि मैले परमेश्वरलाई लौरो टेकी टेकी हिँडेको मान्छे म 28 किलोको मान्छे, म एकदमै 28 किलो। मेरो प्रमाणहरू हेल्पपोस्टतिर हेर्न सक्नुहुन्छ, हस्पिटलतिर हेर्न सक्नुहुन्छ। म त्यस्तो भएको मानिस अहिले परमेश्वरलाई विश्वास गरिसकेपछि त्यहाँबाट मेरो जीवन परिवर्तन भएर अनि एकदमै असल अनि ठिक साँचो तरिकाले चाहिँ म अहिले जिइरहेको अवस्थामा चाहिँ छु सर।
अनि तपाईँले भन्नुभयो कि तपाईँ विश्वास गर्नुभन्दा पहिले एकदमै पीडा, समस्या र 3 वर्ष त थला नै परेको मान्छे प्यारालाइसिस भएर होइन, प्रभुलाई पाएपछि निको हुनुभयो, आशिष पाउनुभयो। अनि अरू के आशिष पाउनुभयो त प्रभुलाई पाएपछि?
एकै प्रभुले आशिष पाउनु भनेको यो धन सम्पत्ति, यो निको चङ्गाई भन्ने एउटा माध्यम मात्रै हो, होइन?
हजुर,
मेन आशिष पाउनु भनेको चाहिँ म मरेको थिएँ, म जीवित भयो, त्यो पर्यो, त्यो भयो शरीरको लागि।
सबैभन्दा ठुलो आशिष।
सबैभन्दा ठुलो आशिष म त्यसलाई पनि गन्दिनँ, किनकि म भित्र पाप रहेछ भन्ने कुरा मलाई महसुस भयो।
हजुर,
जब पाप मेरो प्रभु र मुक्तिदाता भनेर जसरी म मेरो हृदयदेखि विश्वास गरेर यो ओठबाट चाहिँ मैले बाहिर जुन शब्द प्रयोग गरेँ, म आजदेखि प्रभुले म पछ्याउँछु भनेर चाहिँ 2062 सालमा मैले ग्रहण गरिसकेपछि त्यही दिनदेखि चाहिँ मेरो पाप क्षमा भएको कारणले मेरो मुक्ति अथवा मेरो आशिष भनेको त्यही हो सर। मैले सोचेको कुरा चाहिँ सबैभन्दा ठुलो आशिष चाहिँ मेरो पाप क्षमा हो।
सबैभन्दा ठुलो आशिष त्यो लाग्छ। अनि अब विश्वासी जीवनमा धेरै उतार चढाव पनि हुन्छन् होइन, र विश्वासी जीवनमा आशिषको महसुस गर्छौँ, साथसाथै सतावट पनि उत्तिकै हुन्छ।
हजुर हजुर।
तपाईँको जीवनमा पनि के त्यस्तो सतावट भयो?
सतावटको लागि त कल्पनै गर्न सक्दैन सर, किनभने पहिला नै म आमादेखि सतावट भयो।
हजुर,
मलाई जन्म दिने आमाबाट नै म
खेदो, निन्दा, अपहेलना।
खेदो निन्दा त अरूबाट भए, आमाबाट पीडित भए, आमाबाट घर निकालबास भए र दाजुभाइबाट मेरो अंशबन्डा सबै कुरा लुटपाट भए। र त्यति मात्र नभइकन गाउँमा गएर चाहिँ दुःख जिलो गरेर चाहिँ मैले एउटा सानो टहरो बनाउने क्रममा अनि त्यो जग्गामा मलाई पानी दिएन, पानी कट्टी गर्यो, अनि बाटो दिएन, मलाई खेतालो दिएन, त्यो गाउँबाट नै मलाई पटक पटक मलाई गाउँलेबाट नै निकाल्यो। तरै पनि होस् भनेर चाहिँ परमेश्वर जीवित हुनुहुन्छ भनेर चाहिँ म परमेश्वरको पछि चाहिँ म हिँडेर चाहिँ उहाँको अनि सेवाको निम्ति, उहाँको वचन प्रचार गर्नको निम्ति परमेश्वरले मलाई नियुक्त गर्नुभएको छ सर।
अनि अहिले तपाईँको दिनचर्या कसरी बितिरहेको छ त?
अहिलेको दिनचर्या मैले कल्पना गर्दाखेरि लगभग म चाहिँ 2052 साल असारको 14 गतेदेखि यो समयसम्ममा चाहिँ म एकदम पीडा चाहिँ पीडा नै छु शरीरमा भएको कारणले, किनकि पहिला नै आमाद्वारा नै पीडित भएको कारणले सबैबाट वञ्चित भए। वञ्चित भएर चाहिँ मेरो अहिले बालबच्चा अनि परिवारसँग पनि भेटघाट नभएको 18 वर्ष भइसक्यो।
भनेपछि तपाईँ विश्वासी भएकै कारण तपाईँको परिवारले तपाईँलाई छोड्या हो त के हो?
विश्वासी भएकै कारणले, जीवित स्वर्ग र पृथ्वीको परमेश्वर नचिनेको कारणले यस्तो गरेको सर। म
ए तपाईँको बुढीले नचिनेको कारण तपाईँलाई छोडेर हिँड्यो, तपाईँलाई चिनेको कारण त्यो चाहिँ एक किसिमको बाधा आयो।
हजुर बाधा आयो। तरै पनि अनि प्रकाशको पुस्तकमा परमेश्वरको वचनले येशूले भन्नुभयो, स्वर्ग र पृथ्वीको चाबी चाहिँ मलाई दिएको छ भनेर चाहिँ येशू ख्रीष्टले भन्नुभएको छ। त्यो चाबी चाहिँ बाइबल हो र त्यो चाहिँ मेरो हातमा छ। बाइबलबाट चाहिँ परमेश्वरको जीवित वचन पाएपछि जन्म दिने आमाले त मलाई त्याग्छ, दाजुभाइले अनि साथीभाइले धन सम्पत्ति लुटिए तापनि, मेरो परिवारले सबैले त्यागे तापनि म जीवित परमेश्वरले मलाई बनाउनु भयो र म उहाँकै आराधना गर्नको निम्ति ठाउँ ठाउँमा गाउँमा जब म पीडामा छु, यो पीडा भएको हृदयले प्रचार गर्छु र येशू ख्रीष्टको बारेमा सारा मानिसले बताउँछु। त्यो ठाउँमा अवश्य परमेश्वरमा विश्वास अवश्य मानिसहरूले गरेको छ सर।
भनेपछि तपाईँलाई जन्म दिने आमाले त्याग्नुभयो, आफ्नै श्रीमतीले पनि छोडेर गयो, तर यो अवस्थामा पनि प्रभुले नत्यागेको देख्दा तपाईँलाई खुसी लाग्छ होइन त?
हजुर हजुर,
भन्न खोजेको के हो?
मलाई त्यो मानिसले त्यागेर म त्याग्दैन, किनकि मलाई परमेश्वरले त्याग्यो भने म कहाँ जानु। त्यसकारण परमेश्वर त सृष्टि गर्दा हुनुहुन्छ। मेरो आमाको गर्भमा रच्नुहुने उहाँ मैले पत्ता लगाइसकेको छु। मेरो लगभग 18 वर्षको मेरो अध्ययन छ। 18 वर्षको अध्ययनमा चाहिँ मैले येशू ख्रीष्टको बारेमा मैले धेरै कुरा सिकेको छु। त्यसकारण मैले जति पनि सिकेको कुराहरू बाहिर जो जति साथीभाइ गाउँठाउँ सहर बजार जहाँ भेट्छु परमेश्वरको वचन म जसरी नै सुनाउँछु। त्यो व्यक्तिले जसरी सुनेको पनि छ, सुन्नु पनि हुन्छ। अवश्य म प्रार्थना पनि गरिदिन्छु। जसरी म त मरेको थिएँ, म बाँचेँ, म मेरो शरीर जीवन सबै कुहिएको थिएँ, त्यस्तै खालको अहिले कुनै पनि व्यक्तिहरू म जस्तै पीडित एउटै ओछ्यानमा कुहिरहेको छ अथवा पल्टिरहनु भएको छ भने तपाईँहरूलाई म प्रार्थना गर्नको लागि म तयारी छु।
अनि अन्तमा जयमसी टिभी हेरिरहनुभएका दर्शक महानुभावहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
म पहिलो कुरा चाहिँ सम्पूर्ण विश्वासीजन लगायत सम्पूर्णलाई नमस्ते सँगसँगै जय मसीह म भन्न चाहन्छु। र त्यसै गरी जसरी मेरो हृदय भाँचिएको छ परिवारबाट, आमा बुवाबाट, तर परमेश्वर भन्नुहुन्छ जसको हृदय टुटेको छ त्यसको प्रार्थना म सुन्नेछु भन्नुहुन्छ। मेरो टुटेको हृदयबाट आएको आवाजले तपाईँ निको हुनेछ येशू ख्रीष्टको नाउँद्वारा र चङ्गाई हुनेछ। र तपाईँले परमेश्वरको वचन सुन्नुहुन्छ र सिक्न चाहनुहुन्छ भने म तपाईँलाई मैले जानेको अनि बुझेको कुराहरू तपाईँहरूको माझमा आएर अथवा फोन सम्पर्क गरेर अनि कसरी हुन्छ तपाईँहरूले अनि परमेश्वरको नजिक पुग्ने माध्यम चाहिँ मैले जति पनि जानेको कुरो छ अनि त्यो चाहिँ हजुरहरूलाई म बताउन चाहन्छु।
हुन्छ प्रकाश सर, तपाईँको आशिषपूर्ण जीवन गएको लागि प्रभुले आशिष दिउन्। धेरै धन्यवाद। जय मसीह।
जय मसीह सर, जय मसीह।